Hello guys, namaste. We are again going to solve the unseen theorems. These theorems are too much important, and in this video we will cover about four theorems, and these all theorems are too much important. So we start the video from this theorem. In the adjoining figure, MQ is equal to MQ, so sorry, यो होइन, म यसलाई यस्तो गर्छु। अब in the adjoining figure MQ equal to 2QN, MQ equal to 2QN, यो साइड equal to 2QN दिएको छ, PR equal to QR, PR equal to यो QR दिएको छ, यो साइड PR equal to यो QR छ। यो कुरा हामीले गिभन छ। हामीलाई प्रुभ गर्नु छ 6 इन्टु ट्रायङ्गल PNR, मतलब ट्रायङ्गल PNR कहाँ छ, यो PN अनि R, यो ट्रायङ्गल यो 6 PNR is equal to PMN, PMN यो होल PMN prove गर्नु छ। र हामी यसलाई स्टार्ट गर्छौँ यहाँदेखि। तपाईँ लेख्न सक्नुहुन्छ। पहिला हामी यहाँ जुन डटेड लाइन हेर्दै हुन्छ, यो सलिड लाइन होइन, डटेड लाइन हो। यो डटेड लाइन एउटा के हो त, कन्स्ट्रक्सन हो। तपाईँले यो फिगरमा दिँदैन, यो कन्स्ट्रक्सन दिएको हुँदैन, हामीले आफै कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँ कन्स्ट्रक्सनमा लेखेको पनि छ, mid point of MQ that is O is join with P। अन्त यो एम र क्यूको यो मिड पोइन्ट हो। मिड पोइन्ट लिएर हामी के गरेछौँ, पीसँग यसलाई जोइन गरेका छौँ। त यसमा अब हेर्नुहुन्छ MO equal to OQ equal to QN। MO equal तपाईँ पहिला फिगर ड्र गर्नु र फिगरसँग यो म्याच गर्नु होला। MO equal to OQ equal to QN हुन्छ। किन? किनकि हामीले पहिलादेखि गिभन दिएको छ MQ equal to QN र MO equal to OQ। त MO equal to OQ यो आपसमा इक्वल छँदैछ, अनि र यो दुइटै एमक्यूकै पार्ट हो होइन। त यो सब आपसमा के के हुन्छ त, इक्वल भइहाल्यो। त्यसपछि triangle PMO equal to PQO। अब PMO equal to triangle PQO के भयो, मिडियन पी हो। जुन हामी डटेड लाइन जुन तान्नेछौँ पी हो, त्यो के हो, मिडियन हो। र कुनै पनि ट्रायङ्गलमा मिडियनले के गर्छ, त्यो ट्रायङ्गललाई बिचबाट बाइसेक्सन गर्छ। त्यसैले यो इक्वल भयो। अब थ्रीमा triangle PQO equal to triangle PQN, PQO equal to triangle PQN। यसमा के भनिरहेछ, median PQ bisects the triangle PON। अब पिओएन पुरै ट्रायङ्गललाई, पुरै पिओएन ट्रायङ्गललाई केले बाइसेक्ट गरेको छ त, लाइन पिक्यूले, किनकि मिडियन हो। त्यसले इक्वल हाफमा डिभाइड गर्छ। मतलब यो पिओएन फिगर आफू बनाएर चेक गर्दै गर्नु होला। पिओएन दिएको छ, यो पिक्यू के हो हाम्रो मिडियन लाइन हो। त यो र यो दुइटा के हुन्छ आपसमा इक्वल हुन्छ। अब PMO equal to PQO equal to PQN कसरी भयो त, यो दुईवटा स्टेटमेन्टबाट PMO equal to PQO दिएको छ, यही कुरा यहाँ छ। र यो पिक्युओ कोसँग इक्वल छ, ट्रायङ्गल पिक्युएनसँग। त ट्रायङ्गल पिक्युएन यहाँ छ। तिनटै के भयो त आपसमा इक्वल भयो स्टेटमेन्ट 2 एन्ड 3बाट। अब यो तिनटै के छ आपसमा इक्वल छ, त कुनै एउटाले म लेख्छु त अर्कोलाई 3 गुणाको फर्ममा लेख्न सकिन्छ। मतलब यो पिएमओ, पिक्युएन र पिक्युएन यो सब आपसमा के छ, इक्वल छ तिनटै। र मलाई यो टोटल ट्रायङ्गल, यो जुन टोटल ट्रायङ्गल पिएमएन छ, यो पिएम भन्नुको मतलब पिएम इक्वल टु पहिला यसरी हेर्नु होला, पिएमओ प्लस, पहिला यो पिएमओ प्लस त्यसपछि यो पिक्युओ प्लस यो पिक्युएन, यो प्लस यो प्लस यो ट्रायङ्गल लेख्न सकिन्छ। र तिनटै आपसमा के छ, इक्वल छ। 3 मल्टिप्लाई लेख्न सकिन्छ, यो प्लस यो प्लस यो, अनि तिनटैको भ्यालु के छ, मतलब इक्वल छ। त सपोज यो पिक्युएन यो हो, फेरि यो पनि पिक्युएन नै हो, तिनटै पिक्युएन पिक्युएन नै हो। त प्लस गर्दा कति हुन्छ, 3 टाइम्स हुन्छ, बाई 4बाट भयो। त्यसपछि triangle PQN equal to into triangle PNR। किन? किनकि एनआर जुन लाइन छ, एनआरले के गर्छ, त्यसलाई बाइसेक्ट गर्छ। NR bisect the triangle PQN। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ पिक्युएन छ, एनआरले के गर्यो, यसलाई बाइसेक्ट गर्यो, आधी आधीमा ब्रेक गरिदियो। अब भर्खरै हामी यो पिएनआरको भ्यालु, सरी पिएनआरको होइन, मतलब यो पिएमएनको हामी भ्यालु फाइन्ड गरेछौँ। यहाँ पिएमएनको भ्यालु के छ, 3 into PQN, 3 into PQN। अब यसैमा यो पिक्युएनको भ्यालु हाल्छु, यो पिक्युएनको भ्यालु यसमा हाल्दा कति हुन्छ, 3 इन्टु अनि 2 इन्टु पिएनआर, 3 2 या 6 पिएनआर भयो। मतलब कसरी 5 अनि 6बाट भन्नु मिनिङ के भयो कि यो भ्यालु अफ 6 म केमा गरिदिएँ, 5 मा पुट गरिदिएँ, प्रुभ भयो। त्यसरी पनि यो स्टेटमेन्ट र रिजनबाट यसलाई प्रुभ गर्न सक्नुहुन्छ तपाईँहरू। अब अर्को theorem, in the figure PQR is an equilateral triangle। यो PQR के हो? इक्विलेटरल भने तिनटै साइड के हुन्छ? आपसमा इक्वल हुन्छ। PM perpendicular, यो PM perpendicular to QR, QX perpendicular to कहाँ छ QX, QX perpendicular to QR, उल्टै लेखिदिएछु, मतलब QX होइन PX लेख्नुपर्छ होइन, PX perpendicular to QR छ, PX perpendicular to QR हुन्छ, यो PX perpendicular to कहाँ QR, OY perpendicular to OY हो, यो पर्पेन्डिकुलर टु कहाँ छ OY perpendicular to PQ, अनि फेरि OZ perpendicular to OR, सब पर्पेन्डिकुलर दिएको छ। अब हामीले प्रुभ गर्नु छ कि PM is equal to OX, OX plus OY plus OZ, यो प्रुभ गर्नु छ हामीलाई PM equal to. त यसमा तपाईँले फेरि यहाँदेखि यो सब तिनवटा जुन डट डट लाइन छ यो कन्स्ट्रक्सन गर्नुपर्छ, यो दिएको हुँदैन। यो फिगर राम्रोसँग ड्र गर्नु होला, त्यसपछि मात्र तल हेर्नु होला। अब हामीले गिभन के के दिएको छ, ट्रायङ्गल PQR is एउटा ट्रायङ्गल हो PQR, अनि ट्रायङ्गल PQR यो सब इक्वल के के पर्पेन्डिकुलर दिएको थियो त्यो लेखेछौँ। यो मैले प्रुभ गर्नु छ, माथिबाट लेखेको हो। कन्स्ट्रक्सन हामी के गरेछौँ, जुन ओ पोइन्ट छ त्यसलाई जोइन गरेछौँ PQ र आरसँग, तिनीहरूसँग जोइन गरिदिएको। अब PQ को equal to QR equal to PR, यो इक्वल छ, यो गिभन नै यो, किनकि PQR एउटा के हो, एउटा इक्विलेटरल ट्रायङ्गल हो भने तिनटै साइड आपसमा इक्वल हुन्छ। अब ट्रायङ्गल PQR, PQR को एरिया निकाल्नुहुन्छ भने कहाँ छ यो PQR, PQ र R, यो टोटल PQR को यदि तपाईँ एरिया निकाल्नुहुन्छ भने यसको फर्मुला के हुन्छ, half into base into height। त 1/2 इन्टु बेस QR छ अनि हाइट PM छ। त triangle PQR equal to half into QR into PM, area of triangle half into base into height भइहाल्यो। अब यो त ठुलो ट्रायङ्गल भइहाल्यो। अब यस्तै सानो सानो ट्रायङ्गल जतिवटा थियो त्यो सब ट्रायङ्गलको हामी निकाल्छौँ। पहिला OQR को, OQ यो भयो R, यो OQR मा हेर्नु त, OQR मा half into base into height, ए यसको पनि एरिया निकाल्नुहुन्छ भने हाफ इन्टु बेस, बेस के छ त QR, height के छ त OX। त्यहाँ लेखेछौँ OQR equal to half into QR into OX by 2। त्यस्तै अब त्यस्तै OQP मा हेर्नुहुन्छ भने PQ into OY हुन्छ, फेरि OPR मा हेर्नुहुन्छ भने half into PR into OZ हुन्छ। सेम त्यही फर्मुलाबाट हाफ इन्टु बेस इन्टु हाइटबाट फिगरमा हेर्नु होला। अब के गरिदियो, अब तिनटैलाई जोडिदिए, अब तिनटैलाई जोडिदिनु, यो तिनटैलाई जोड्नु छैन भने यो ट्रायङ्गल PQR लाई ब्रेक गरिदिनु। ट्रायङ्गल PQR लाई ब्रेक गर्दा OQR plus OPQ plus OPR लेख्न सकिन्छ। यो एउटा सिङ्गल PQR लाई के के लेख्न सकिन्छ, OQR यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल गरेर लेख्न सकिन्छ। यो भयो, यो भयो र यो भयो, तिनटैलाई प्लस गरेर एउटा ट्रायङ्गल बनाउन सकिन्छ। यही कुरा यहाँ मेन्सन गरिएको छ। अब यसको एरिया तपाईँ फाइन्ड गर्नुभएको छ, यसको पनि फाइन्ड गर्नुभयो, यसको पनि यति फाइन्ड गर्नुभएको छ, यसको पनि यति फाइन्ड गर्नुभएको छ। सबको भ्यालुमा राखिदिएँ यहाँ माथिबाट। सबमा के कमन छ, Half QR, half QR, half QR, half QR सबमा कमन छ। हाफ QR common लिएर यहाँ क्यान्सल आउट गरिदिएँ। यसमा हाफ QR गर्दा के बच्यो, PM, यसमा OX, यसमा OY र यसमा OZ, अनि भयो प्रुभड। यो थ्योरमलाई यसरी प्रुभ गर्न सकिन्छ। अब next theorem, in the adjoining figure DEFG are the mid points, मतलब DEFG यो सब के हो त मिड पोइन्ट हो। डीले भन्नुहुन्छ भने यो BC को मिड पोइन्ट हो, यो ईले भन्नुहुन्छ भने BF को मिड पोइन्ट हो, जीलाई भन्नुहुन्छ भने ई र C को हो, एफलाई भन्नुहुन्छ भने ए र D को हो। यही कुरा यहाँ दिएको छ। Prove that triangle ABC equal to 8 into triangle EFG, EFG यो ट्रायङ्गल मल्टिप्लाई 8 इक्वल टु के हुन्छ त ट्रायङ्गल ABC, यो ठुलो ट्रायङ्गल ABC हुन्छ। यसलाई पनि कन्स्ट्रक्सन गर्नु पर्यो, केलाई त यसलाई खालि जोड्नु पर्यो। यो सब गिभन भयो, ट्रायङ्गल यो प्रुभ गर्नु छ। एफ र सीलाई के गरेर जोडिदिए, यहाँ हामी एफ र सी जोडेको छ। अब हामी स्टेटमेन्ट र रिजनबाट यसलाई प्रुभ गर्न कोसिस गर्छौँ। अब फिगर हेर्नु होला, triangle EFG equal to 2 triangle EFG, EFG equal to EFG होइन, मतलब यस्तो लेख्नु पऱ्यो, 2 EFG equal to EFC, यो सी हो।
यो ट्रायङ्गल हेर्नुहुन्छ भने यो ट्रायङ्गल इएफसी, सरी इएफसीमा हेर्नुहुन्छ भने इएफसी के छ? यसको मिडियन भयो, किन दुइटै मिड पोइन्ट हो भने मिडियनको रूपमा काम गर्छ। यो मिडियन भयो। मिडियन हुँदा के हुन्छ? यो इएफजी अनि इएफजिसी दुइटै के हुन्छ? यो आपसमा इक्वल हुन्छ। त म यो ठुलो ट्रायङ्गललाई EFC triangle equal to 2 into EFG लेख्न सक्छु। ठुलो triangle EFC equal to 2 into EFG, यही भयो EFC equal to 2 EFG। त्यस्तै यो BFC equal to 2 into EFC पनि लेख्न सकिन्छ। बिएफसी इक्वल टु इएफसी भनेको चाहिँ टु इएफसी, यो सानो ट्रायङ्गल। यसमा पनि इसी के हो? इसी यसको यो मिड पोइन्टबाट तानेको छ भने मिडियन भयो यो बिएफसी ट्रायङ्गलको लागि। लेखेको पनि छ, being C median which bisects triangle BFC in equal part, equal पार्टमा जुन ब्रेक गर्छ। अब यो बिएफसी लेख्नुको मतलब टु मल्टिप्लाई टु इएफजी भयो। किन? किनकि यहाँ इएफसी हामीसँग यति छ, इएफसी यहाँ छ र यो इएफसीको भ्यालु यहाँ माथि हेर्नुहुन्छ भने कति छ? टु इन्टु इएफजी। त यही भ्यालु यसमा हाल्दा कति हुन्छ? बिएफसी इक्वल टु यो मतलब यसको भ्यालु यसमा हाल्नु त टु इन्टु इएफजी भयो। त टु टू जा four EFG from 1 and 2। अब बिएफसी इक्वल टु फोर इएफजीसम्म हामी पुगिहालेछौँ भ्यालु हालेर। अब ABD equal to 2 into BFD। यो ABD equal to 2 into BFD, BFD किन? किनकि यो बिएफ के हो यसको? यो बिएफ भइहाल्यो यसको मिडियन, त्यसैले median BF bisect the triangle ABD। फेरि triangle ACD equal to 2 triangle CD, median CF bisect triangle ACD। एसिडीलाई के गर्छ? सिएफले इक्वली बाइसेक्ट गर्छ, त्यसले भयो। अब हामीसँग यो भ्यालु आयो, यो भ्यालु आयो। अब यो एबिडी र एसिडीलाई के गरेँ? यो दुइटैले म adding ABD plus triangle ACD, 2 into BFD plus CFD दुइटैलाई जोडिदिएँ। अब यो एबिडी प्लस एसिडी जोड्नुहुन्छ भने एबिसी ट्रायङ्गल बन्छ। टु इन्टु यो बिएफडी र सिएफडी जोड्नुहुन्छ भने बिएफसी ट्रायङ्गल बन्छ। फिगरबाट हेर्न सक्नुहुन्छ तपाईँ। अब ABC equal to 2 into अनि बिएफसीको भ्यालु कति आएको छ? बिएफसीको भ्यालु हामी माथि निकालेछौँ यहाँ, यति चाहे यति, यही भ्यालु युज गर्नु छ। यो टु टू जा फोर इएफजी, यहाँ लेखिदिएँ फोर इएफजी। त टु टू जा फोर, फोर टू जा एट, यति भयो। यहाँ रिजनहरू हेर्न सक्नुहुन्छ। यो यसरी प्रुभ भयो। फिगर हेरेर अलिकति बुझ्नु होला, तब इजिली बुझिन्छ। फिगर साइडमा राखेर तब लेख्नु होला। अनि यो भयो हाम्रो नेक्स्ट थ्योरम। यस्तो टाइपको थ्योरम म अगाडिको भिडियोमा गराइदिएको छु। यो मात्र तपाईँ क्वेसन लेख्नु होला र यो फिगर बनाउनु होला। यसलाई तपाईँ पहिला प्र्याक्टिस गर्नु होला, त्यसपछि यसलाई सार्नु होला। यसलाई म बताउँदिनँ, खालि यसको सोल्युसनमा देखाइदिएँ यसरी गरेर। तर पहिला पज गरेर गर्नु होला, त्यसपछि यसको सोल्युसन हेर्नु होला। किनकि बुझाइदिएको छु राम्रोसँग, त्यसमा तपाईँ बुझ्न सक्नुहुन्छ। सेम कुरा हो त्यो र यो एकदम सिमिलर छ। यो भयो यसको स्टेटमेन्टतिर, यहाँ अब रिजनतिर म देखाइदिएँ। यो भयो हाम्रो रिजन। ल, यति मात्र गर्नु पर्यो। ल, आज चारवटा थ्योरम कम्प्लिट गऱ्यौँ। अब अर्को दिन फेरि भेटौँला अर्को भिडियोमा। तबसम्म भिडियोलाई हेर्नु होला, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। र हामीहरू यो अनसिन थ्योरमको सिरिजहरू कन्टिन्यू नै गर्नेछौँ। त्यो सिरिजसँग तपाईँ एक्सटेन्ड गर्नुहोला कि सिरिज तपाईँहरूको इक्जाममा छुट्दैन। हामीहरू सब क्वेसनहरू यसमा गराउन कोसिस गर्छौँ। Thank you for watching this video.